दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला आफैमा विशेष छ। कतिपय यस्ता पदहरू हुन्छन् जुन पद र त्यसले गर्ने ओज र गरिमाका कारणले दुर्लभ अन्तर्वार्ताहरू हुन्छन्। त्यस्तै दुर्लभ अन्तर्वार्ता छ आजको श्रृङ्खलामा। हामी आज देशको सबभन्दा ठुलो सुरक्षा सञ्जाल भएको, सङ्ख्यात्मक रूपमा मात्रै होइन गुरुत्तर दायित्वका कारणले पनि नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र क्षेत्रीज्यूसँग संवाद गर्दैछौँ। क्षेत्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद टीकारामजी।
यो समय पनि बडा संवेदनशील समय छ। हामी मौन अवधिको पूर्व सन्ध्यामा एक चरणको निर्वाचन सकिएको र अर्को चरणको निर्वाचन सङ्घारमा भइरहँदा तपाईँ नेपाली सेनाको 96,000 सकल दर्जाको नेतृत्व गर्ने पात्रका रूपमा पनि कसरी हेरिरहनु भएको छ यो निर्वाचनलाई?
अब यो करिब 10 वर्षको द्वन्द्व र त्यसपछि त्यति नै समयको चाहिँ नि अन्तरिम काल, सङ्क्रमण काल पछि बनेको संविधान कार्यान्वयन गर्ने दिशामा चाहिँ नि अन्तिम अन्तिम चरणमा हामी यो देश पुगेको छ। भनेपछि यो इलेक्सन पछि एउटा नयाँ संविधान अनुसारको इलेक्टेड गभर्मेन्टले चाहिँ नि देशको राज्य सत्ता सञ्चालन गर्छ। त्यसकारणले यो अत्यन्त महत्त्वपूर्ण घडीमा छ र यो निर्वाचनको चाहिँ नि सफल र सुरक्षित भयरहित वातावरणमा हुनेछ भन्ने कामनाका साथ हामीले त्यसलाई सकारात्मक दृष्टिले हेरेका छौँ।
तर त्यो यहाँले भने जस्तो त्यति नै सकारात्मक त छ, तर त्यो रूपको अत्यन्तै सपाट र साङ्गो पाङ्गो रूपमा कुनै पनि दुर्घटना रहित भन्ने चाहिँ देखिँदैन कि?
अब यो एउटा टोटल एउटा पोलिटिकल ट्रान्सफर्मेसनको चरणमा अब केही छिटपुट अथवा चाहिँ नि यस्तो किसिमको घटनालाई चाहिँ नि अब अस्वाभाविक मान्न पनि सकिन्न, किन भन्दा अब सबै पक्ष यो प्रक्रियामा चाहिँ सन्तुष्ट छन् भन्ने पनि छैन र यो प्रक्रियालाई केही अवरोध गर्नको लागि पनि हुन सक्छ। केही छिटपुट यो बमहरू, आइडीहरू चाहिँ नि प्लान्ट गर्ने कार्यहरू भएका छन् र काहीँ काहीँ त्यसले चाहिँ नि केही मात्रामा क्षति पनि तुल्याएको छ। तर क्यालकुलेटेड रिस्क भन्छ नि एउटा, त्यो हिसाबमा चाहिँ नि समष्टिगत रूपमा हेर्दा त्यो स्थानीय निर्वाचन, त्यसपछि पहिलो चरण र हालसम्म पनि आइपुग्दा ठुलो मात्राको, ठुलो स्केलको चाहिँ नि क्षति हुन गएको छैन। त्यो नदिने कार्यमा अब हाम्रो नेपाली सेना प्लस अन्य सुरक्षा निकायहरू र प्रशासन समेतले चाहिँ नि सबै किसिमको अप्सन्सहरू युज गरेर चाहिँ नि मैदानमा उत्रिएको छ र चाहिँ नि त्यो प्लान्ट गरिएका आइडिज लगायतका बमहरू र चाहिँ नि त्यस्ता उच्छृङ्खल तत्त्वहरूलाई सक्रिय हुन नदिन सक्रिय रूपले कार्य भएको छ। त्यस हिसाबले केही घटना निश्चय पनि भएका छन्, तर जुन किसिमले त्यो भएका त्यो बम तथा आइडिजहरूको चाहिँ नि बाट हुने क्षति छ त्यसलाई चाहिँ अत्यन्तै न्यून हिसाबले भएको कारणले गर्दा यतिको लागि चाहिँ नि क्यालकुलेटेड रिस्कै हिसाबमा चाहिँ लिन सकिन्छ र अब यसले गर्दा निर्वाचनै रोक्नुपर्ने किसिमको परिस्थिति देखिँदैन।
यही प्रसङ्गमै अलिकति गिजोलौँ। निर्वाचनकै अभ्यास र अनुभवको कुरा गर्ने हो भने त 2004 सालको स्थानीय निकायको नगर पञ्चायतको निर्वाचनदेखि आजसम्म आउँदा 11वटा स्थानीय निकायका निर्वाचन भएछन्। आम निर्वाचन नै जोड्ने हो भने 15 साल, त्यस पछाडि पञ्चायती व्यवस्थाका राष्ट्रिय पञ्चायतको लगायत 48, 51, 54को स्थानीय तह, 56, त्यसै गरी 64को। तुलनात्मक रूपमा आजको अवस्था भनेको अत्यन्तै शान्तिपूर्ण हुनुपर्ने हो, राजनीतिक, आर्थिक अरू थुप्रै दृष्टिकोणले। 46 साल पछाडि परिवर्तन भयो, सक्रिय राजतन्त्र खुम्चिएर संवैधानिक अवस्थामा आयो, के हुन्छ के हुन्छ भन्ने थियो, केओसको अवस्थामा पनि अत्यन्तै शान्तिपूर्ण भयो। 56मा त सशस्त्र द्वन्द्वको मध्यकाल थियो, त्यहाँ पनि त्यत्रो ठुलो घटनाहरू भएनन्। अब झन् 64को अवस्थामा त त्यसको पूर्व सन्ध्यामा तीन तीन खेप निर्वाचन सारिया थियो, जेठमा नभएर, मङ्सिरमा नभएर, त्यस पछाडि त रौतहट घटनादेखि लिएर लाहान घटनासम्मको कैयौँ मान्छेहरू हताहत हुँदा पनि निर्वाचनकै वरिपरि चाहिँ केही पनि भएको थिएन। तर अहिले चाहिँ कसैले सबै लगभग सक्रिय, एउटा अपवादका रूपमा विप्लव माओवादी विपक्षमा रहेका बाहेकमा केही पनि छैन, तैपनि दैनन्दिन बम पड्किरहेछ, हताहतै कम होला।
अघि मैले भने अब केही घटनाहरू अथवा चाहिँ नि खास गरी आइडिज बमहरू प्लान्ट चाहिँ नि अलिक व्यापक रूपमै भएको छ, तर त्यो कतिपय त्यो होक्स आइडिज अथवा बमहरू पनि छन् भने र हाम्रो अत्यन्तै प्रोफेसनल, अत्यन्त तालिम प्राप्त यो बम डिस्पोजल टिमले त्यो चाहिँ अहिले वास्तवमा नेपालभरि नै छरिएर रहेको छ र त्यसले चाहिँ नि त्यो सूचना पाएको एकदमै कम समयमा गएर त्यसलाई डिस्पोज गर्ने कार्य भएको छ। त्यो बम छ भन्ने हिसाबले केही आतङ्कित त निश्चय नै तुल्याएको छ, तर त्यसबाट त्योबाट भएको विस्फोटन र विस्फोटनबाट हुने क्षतिहरू चाहिँ नि एकदम नगण्य मात्रामै छन्। अब त्यति भए तापनि हाम्रो त्यो बम डिस्पोजल टिमको चाहिँ नि इफिसियन्सी र चाहिँ नि पछिल्लो समय सुरक्षा फौज र त्यसमा नेपाली सेनाको व्यापक सबै स्थानको उपस्थिति पश्चात यस्तो घटनामा चाहिँ केही निश्चय रूपले केही कमी चाहिँ नि आएको छ।
मैले सङ्केत गर्न खोजेको के भने जस्तो त्यो बम र त्यसले सिर्जना गर्ने क्षति त अत्यन्तै कम छ, त्यस पछाडि तत्काल सूचना हुन्छ, त्यसलाई डिस्पोज गर्ने लगायतका कुरा हुन्छ। तर कुनै एउटा यस्तो समय थियो पञ्चायती व्यवस्थामा जेलभित्र बीपी कोइरालालाई अमुक व्यक्तिले अमुक ठाउँबाट चिठी पठाउँदैछ भनेर थाहा पाउने सुराकी गर्ने संयन्त्र थियो। राष्ट्रिय अनुसन्धानमा मात्रै होइन, सेनाभित्र पनि थियो। त्यति मात्रै होइन, कृष्णप्रसाद भट्टराईहरू बहुरूपी भएर अर्को भेष बदलेर यता पूर्वी नाका बनेपाबाट छिर्दा शुद्ध थाहा पाउने हाम्रो सुरक्षा चुस्तता थियो। आज पनि त्यसमा मुर्जाको त छैन, त्यही तहकै हाम्रो चुस्तता होला छ भने त्यसको पूर्व सूचना किन हुन सक्दैन, अथवा भए पनि त्यसलाई किन व्यवस्था गरिन्छ?
अब पूर्व सूचनाको हिसाबले हेर्दा अब हाम्रो इन्टेलिजेन्समा काम गर्ने निकायहरू सबै छन् र प्रमुख राष्ट्रिय अनुसन्धान विभाग लगायत नेपाली सेनामा पनि इन्टेलिजेन्स संयन्त्र छ। सूचना चाहिँ केही मात्रामा छँदैछ, त्यसलाई कोअर्डिनेसन गर्ने प्रयास पनि भएकै छ। तर पनि अब कहिलेकाहीँ चाहिँ नि त्यो थ्रेट जुन लेभल छ त्यसको आधारमा यो अलिकति केही ग्यापहरू हुन सक्छ, तर त्यो भने मतलब सूचनै छैन भन्ने चाहिँ होइन। र सूचना
व्यवहारमा देखिएन भन्न खोजेको क्या, त्यो रूपको थियो भने त।
त्यो त हो, तर व्यवहारमा चाहिँ नि अब एक्ज्याक्टली यही ठाउँमा यही उसमा यति बजे यो बम प्लान्ट हुन्छ अथवा आइडी राखिन्छ भन्ने सूचना नभए पनि सर्टन एरिया चाहिँ नि सेन्सिटिभ छ र त्यो एरियामा केही त्यस्तो थ्रेट छ भन्ने सूचना छ र त्यसको आधारमा सुरक्षा फौज पनि त्यसै हिसाबले परिचालित छन्।
यो फेरि सुरक्षा भन्ने आफैमा संवेदनशील विषय हो, त्यसको फेरि एउटा सीमा हुन्छ, कति तहसम्म जाने, सार्वजनिक रूपमा कतिसम्म सोध्ने र तपाईँले पनि कतिसम्म बताउने भन्ने प्रश्न होला। तर एउटा चाहिँ अत्यन्तै जबरजस्त प्रश्न के हो भने विप्लव माओवादी भन्ने एउटा पाटो त छँदैछ, सँगसँगै डाक्टर सिके राउत राष्ट्रिय विप्लव विरुद्धको उनको सार्वजनिक अभिव्यक्ति र पटक पटक उनलाई धरपकड गरिएको, त्यसका विषयमा चाहिँ नेपाली सेनाको आधिकारिक धारणा के छ? किनभने राष्ट्रको अक्षुण्णताको अन्तिम पहरेदार भनेको त नेपाली सेना हो।
अब हाम्रो यो मैले बेला बखतमा भन्ने पनि गरेको छु, हाम्रो चाहिँ नि के भने नेपालको संविधानको धारा 267 ले नेपाली सेनालाई यो राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको सुरक्षा गर्ने एउटा विशिष्ट जिम्मेवारी दिएको छ। अब हामीले त्यही हो, अब नेपाली सेनालाई राज्यले चाहिँ नि एउटा सैनिक शक्तिको रूपमा चाहिँ नि स्थापित गराएको छ र नेपाली सेना सारा नेपालीको एउटा साझा शक्ति पनि हो। अब यस हिसाबले यो राज्यलाई, राष्ट्रलाई जोगाउने अन्तिम शक्ति निश्चय पनि नेपाली सेना हो। त्यही भएर हामीले चाहिँ के भने एउटा रेड लाइन, एउटा लक्ष्मण रेखा चाहिँ नि कोरेका छौँ कि यो यस्तो किसिमको समस्याले भोलि भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्तामाथि आघात पर्ने अवस्था आयो भने चाहिँ यो संविधानले नै हामीलाई म्यान्डेट दिएको छ कि यस्तो अवस्थामा चाहिँ नेपाली सेना निश्चय पनि सक्रिय हुन्छ, संविधान सम्मत
यो बडा अमूर्त पनि भयो र कूटनैतिक पनि भयो। संविधानको अमुक धाराले दिएको कुरा र संविधान सम्मत त्यो त अहिले पनि गरिरहेछ नि, त्योभन्दा बढी के भन्न खोजे?
हो। होइन, अहिले राष्ट्रिय यो अन्तिम शक्ति अहिले नै प्रयोग गर्ने अवस्था त आइसकेको छैन। त्यो गम्भीर सङ्कट परेर राष्ट्रलाई चाहिँ नि राष्ट्रको सार्वभौम सत्ता र चाहिँ नि भौगोलिक अखण्डतामा आघात पुग्ने अवस्था आयो भने त्यस अवस्थामा त सेना मुखदर्शक त निश्चय पनि हुँदैन भने सेनाले चाहिँ आफ्नो तालिम, योजना, तयारी सबै चाहिँ नि गरेकै यही कुराहरूलाई हो र चाहिँ नि भोलि त्यस्तो अवस्था आयो भने सेनाले सशक्त ढङ्गले चाहिँ नि मैदानमा उत्रिन बाध्य हुनुपर्छ।
हो, त्यो अघि मैले भने अगेन संविधान सम्मत तौरमै हामी चाहिँ नि त्यस्तो किसिमको थ्रेट फोर्सेसको चाहिँ नि प्रतिकार गर्छौँ।
यहाँकै यो अभिव्यक्तिलाई सम्पुष्टि गर्ने गरी नेपाली सेनाले पटक पटक यस्ता विज्ञप्तिहरू निकाल्छ, देशको अवस्था, सुरक्षा संवेदनशीलता र आन्तरिक र बाह्य अवस्थाबाट आउन सक्ने थ्रेडप्रति हामी मूकदर्शक बस्दैनौँ, आवश्यक समयमा हामी आवश्यक भूमिका निर्वाह गर्छौँ भनेर। ती विज्ञप्तिको सङ्केत के हो? कि हाम्रो एक्जिस्टेन्स छ भन्ने मात्रै त होइन होला।
अब नेपाली सेना यो अहिलेको अवस्थामा देशभित्र मात्रै होइन कि विदेशमा पनि एउटा भरपर्दो र विश्वसनीय संस्थाको रूपमा स्थापित भइसकेको छ र इतिहासकालदेखि नै हेर्ने हो भने पनि नेपाली सेनाले यो राष्ट्रको भौगोलिक अखण्डता र स्वाधीनताको लागि एउटा विशिष्ट योगदान दिएको छ। अब त्यसै सन्दर्भमा यो बेला बखतको विज्ञप्ति पनि त्यसैतर्फ परिलक्षित छन् र कसैले यो देशलाई विखण्डन हुनेतर्फ चाहिँ लैजान्छ भने त्यो चाहिँ नि नेपाली सेनालाई कदापि मान्य हुँदैन, आम नेपाली जनतालाई नै मान्य हुँदैन र त्यस अवस्थामा त्यस्तो किसिमको फौजलाई सैनिक हिसाबले ट्याकल गर्नुपर्ने अवस्था आयो भने नेपाली सेना चाहिँ नि सशक्त ढङ्गले उत्रिन्छ। अब त्यसको लागि सेनाको यो सबै किसिमको तालिम तयारी नै त्यही संविधानले दिएको म्यान्डेटलाई आत्मसात गरेर त्यसतर्फ नै परिलक्षित छ।
यो मैले जुन प्रश्न सोध्न खोज्दै थिएँ अत्यन्तै संवेदनशील र यहाँले उत्तर दिन मिल्ने अथवा नमिल्ने भन्ने हो। सिके राउतको जुन गतिविधि छ त्यो स्वतन्त्र मधेस भनौँ अथवा जुन प्रयोजनको भनौँ, त्यो त्यहाँका नागरिक अथवा उनको व्यक्तिगत मात्रै प्रश्न होइन, यो भूराजनीतिको पनि प्रश्न हो। त्यसका विषयमा यही कार्यक्रम तमसोमा ज्योतिर्गमयमा कैयौँ व्यक्तित्वहरूले यसलाई सम्पुष्टि गर्नुभएको छ कि यो कतै न कतै भूराजनीतिक रूपमा इन्डिया र चाइना बीचको भौगोलिक सन्तुलनका बीचमा नेपाललाई राडर बनाउन पश्चिमा शक्तिहरूको पनि मोहडाका रूपमा ती पात्र अथवा त्यस्ता पात्रहरू प्रयोग भइरहेका छन् भन्ने यसका विषयमा नेपाली सेनाले निगरानी गरेका छ अथवा जानकार छ यो विषयमा?
अब नेपाली सेना यो त्यही अघि मैले भने जस्तो दुईटा कुरामा चाहिँ स्पष्ट छ। एउटा चाहिँ हाम्रो भूभाग हाम्रो छिमेकीहरू विरुद्ध प्रयोग नहोस् अथवा छिमेकीको सिक्युरिटी इन्ट्रेस्टमा हाम्रो भूभाग प्रयोग गरेर त्यसमा चाहिँ नि कुनै कदम अगाडि नबढोस् भन्नेमा चाहिँ हामी अत्यन्त संवेदनशील छौँ भने त्यो एउटा पाटो हो। अर्को दोस्रो पाटो चाहिँ नि अब यही केही तत्त्वहरूलाई युज गरेर देशकै अखण्डता र यो स्वाधीनतामा आघात पुर्याउने किसिमको क्रियाकलाप, अब त्यसमा पनि हामी अत्यन्तै सचेत छौँ र हाम्रो सूचना संयन्त्र अथवा इन्टेलिजेन्स त्यस दिशामा चाहिँ नि अलिकति अहिले गम्भीरताका साथ चाहिँ नि फोकस गरिएको छ भने अब निश्चय पनि त्यो गतिविधि एउटा जबसम्म राजनीतिक समस्याको रूपमा रहिरहन्छ त्यो राजनीतिक समस्या चाहिँ राजनीतिक तहरुमै कन्स्टिट्युसनल फ्रेमवर्कभित्रै
तपाईँलाई लाग्छ कि यो राजनीतिक समस्या हो? किनभने एउटा देशको अस्तित्वमाथि नै कसैले प्रश्न उठाउँछ भने त्यो विषयलाई त राजनीतिक त अब कि त अब कथित मानवाधिकारवादीहरूले त्यसलाई त्यो रूपमा स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता रूपमा लिन लाग्ने।
होइन। राजनीतिक समस्या भन्नाले ट्याकल गर्नुपर्ने पोलिटिकल पावर सुरुमा चाहिँ परिचालित हुनुपर्छ। हुनसक्छ यदि अरू बाह्य शक्तिहरू पनि त्यसमा इन्भल्भ भयो भने डिप्लोमेटिक मिन्स एन्ड वेज चाहिँ नि अपनाउनु पर्ला, तर अहिलेकै अवस्थामा सैनिक शक्तिको उपयोग हुनुपर्छ अथवा प्रयोग गरिनुपर्छ भन्ने स्थितिमा सायद हामी पुगिसकेका छैनौँ। Political and diplomatic means and वेजबाट चाहिँ यो ट्याकल हुन्छ भने त्यो चाहिँ नि सशक्त ढङ्गले त्यो मिन्स एन्ड वेजबाट चाहिँ नि यसलाई ट्याकल गरिनुपर्छ भनेको।
यो सन्दर्भमा त यसमा थप गिजोलिरहनु आवश्यक भएन। विशेष गरी नाकाबन्दीको समयमा नेपाली सेनाको भूमिका चाहिँ त्यो नाकाबन्दी हटाउन भनौँ अथवा भारतीय पक्षलाई, किनभने हाम्रो त जुद्ध शमशेरको पालादेखि त एउटा राम्रो संयोग पनि छ, सुसंस्कृत ढङ्गको एउटा सैन्य रणनीति पनि छ कि भारतको स्थल सेनाध्यक्ष नेपालको मानार्थ सेनापति र नेपालको सेनापति भारतको मानार्थ सेनापति, त्यो डिप्लोमेसीले कति काम गरे हो नाकाबन्दी हटाउन?
अब त्यो पोलिटिकल प्रयास देशको तत्कालीन गभर्मेन्टबाट भइराखेकै नै थियो। त्यो पोलिटिकल प्रयासकै एउटा पाटोको रूपमा हामीले सैनिक तौरमा पनि केही प्रयास गऱ्यौँ। त्यो नाकाबन्दीको कारणले उत्पन्न हुन सक्ने अथवा त्यसको सिक्युरिटी इम्प्लिकेसन्स दुवै देशलाई पर्ने सिक्युरिटी इम्प्लिकेसन्सको बारेमा मेरो काउन्टर पार्टसँग पनि छलफल भएको थियो र त्यसैको पूर्व त्यो अन्तिम अन्तिम अवस्थामा मैले इन्डियाको औपचारिक भिजिट पनि गरेको थिएँ र चाहिँ नि अब यस बारेमा हामीले केही समय अगाडिदेखि नाकाबन्दी भएको केही समयमा त्यहाँको चाहिँ नि सेनासँग चाहिँ नि यो बारेमा चाहिँ इन्गेज भइराखेका थियौँ र त्यसले पार्ने असर, त्यसको चाहिँ नि हाम्रो दक्षिणी भेगमा हुने चाहिँ नि सिक्युरिटी भ्याकुम, दुवै देशमा पर्ने असर, साथसाथै चाहिँ नि जनताको चाहिँ नि त्यता चाहिँ नि एन्टी फिलिङ जुन बढ्दै गएको र त्यसले कालान्तरमा दुवै देशको हितमा छैन भन्ने लाइनमा चाहिँ हाम्रो कुरा भइ नै राखेको थियो। र हामीले चाहिँ त्यो टोटल ओभरअल पोलिटिकल प्रयास जुन अथवा त्यो डिप्लोमेटिक प्रयास जुन भइराखेको थियो त्यो तात्कालीन सरकारबाट, त्यसैको परिधिमा रहेर एउटा सैनिक दृष्टिकोणबाट पनि हामीले केही प्रयास गरेका थियौँ र त्यो केही प्रयास चाहिँ भएको हो। त्यो
निर्णायक नै त्यही भयो भनिन्छ। अब तपाईँले दाबी गर्न मिल्दैन होला, तर साँच्चीकै अरू थुप्रै प्रयासहरू चाहिँ निष्प्रभावी भए र त्यही सेनाको, किनभने भारतीय सेनामा पनि नेपाली जवानहरू 60-65 हजारको सङ्ख्यामा छन्, उनीहरूकै पनि त्यहाँ पर्ने दबाबदेखि लिएर अनि सैन्य रूपमा त अत्यन्तै हार्मोनी छ, त्यसैले यो चाहिँ निर्णायक भयो भनिन्छ।
अब यही नाकाबन्दीको कारणले हुने सुरक्षा व्यवस्थामा असर र चाहिँ नि त्यसका अरू विविध असरहरूको बारेमा हामीले जुन एउटा उताको पक्षलाई चाहिँ नि मेरो काउन्टर पार्ट लगायतका पक्षहरूलाई चाहिँ नि कन्भिन्स गर्ने प्रयास गरेका थियौँ, त्यसमा उहाँहरू चाहिँ नि एकदमै कन्भिन्स हुनुभएको चाहिँ त्यो चाहिँ मैले महसुस गरेँ र त्यो बेलामा मेरो भएका भेटघाटहरूबाट पनि अब त्यो चिज चाहिँ पुष्टि भएको छ र तत्काल यो रक्सौलको नाका खोलिदिने चाहिँ नि त त्यो बेलामा प्रतिबद्धता भयो। मेरो त्यो भिजिटको दौरानमा म आफै भिजिटमै रहँदा रहँदै रक्सौलको नाका पनि खुल्न गयो भनेपछि सबै पोलिटिकल सबै प्रयास भएको थियो, त्यसमा सैनिक प्रयासले पनि केही काम गर्यो, त्यति चाहिँ म भन्न चाहन्छु।
यसलाई चाहिँ फेरि टाङ अड्काउन अर्को किसिमले प्रश्न गरियो भने राजनीतिक तहबाट नभएका कुराहरू चाहिँ सैन्य तहबाट हुन सक्ने रहेछन् भन्ने निष्कर्ष निस्किँदैन। फेरि
होइन, त्यो गभर्मेन्टकै एउटा हिस्सा सेना भएको र त्यो गभर्मेन्टले पनि हामीलाई त्यहाँ भिजिट गर्ने या मेरो त्यो विगत लामो केही समयदेखिको प्रयास थियो, त्यो गभर्मेन्टकै सहमतिमा भएको थियो भनौँ न। त्यो मैले एउटा डेलिगेसन गोप्य रूपले पठाएको थिएँ त्यो उहाँहरूलाई चाहिँ ब्रिफ गर्नको लागि, त्यो मैले अन my own त्यो पोलिटिकल एउटा त्यो विपरीत गरेको होइन कि त्यो सहमतिमै गरिएका कार्यहरू थिए। भनेपछि अब देशको एलिमेन्ट्स अफ पावरमा सैनिक एलिमेन्ट्स एउटा निश्चय पनि हो र त्यसलाई चाहिँ नि पोलिटिकल एलिमेन्ट्सले गाइडेड गर्छ, अनि त्यो अनुसार नै भएको क्रिया कार्य हो त्यो, र त्यो कार्य चाहिँ नि केही मात्रामा सफल हुन गयो। अब हामी 100% जस त लिन्नौँ, हामीले प्रयास गऱ्यौँ र त्यो प्रयास चाहिँ नि त्यहाँको सैनिक संयन्त्र, रक्षा मन्त्रालय र मेरो भेटघाटकै क्रममा भएको त्यहाँको चाहिँ नि गृहमन्त्रीज्यू र राष्ट्रिय सुरक्षा सल्लाहकार उहाँहरूसँगको त्यो इन्गेजमेन्ट जुन थियो त्यो हामीले कन्भिन्स गर्न सक्यौँ जस्तो लाग्छ।
बालवाला प्रधान सेनापतिको साक्षात्कार आफैमा दुर्लभ हुन्छ। यो मौकामा अहिलेका मात्रै होइन, सैन्य गतिविधि र विशेष गरी अरू थुप्रै प्रयोजनका विषयमा त हामी चर्चा गरौँला, तर केही दशक अथवा केही वर्ष यताका घटनाक्रम र त्यसमा सेनाको प्रत्यक्ष परोक्ष रूपमा सहभागिताको विषयमा कुरा गर्नु त्यो वाञ्छनीय नै होला। नेपाली सेना विश्वका कैयौँ सेनाहरूमध्ये अथवा त्यसको तुलनामा अत्यन्तै लोकतान्त्रिक रहेछ। लोकतान्त्रिक यस अर्थमा कि राजनीतिक जार्गनको अर्थमा होइन, यहाँ त व्यावसायिकीकरण र लोकतान्त्रिकरण भन्ने एउटा द्वन्द्व विशेषज्ञहरूको खेती नै थियो, मैले त्यतापट्टि सङ्केत गर्न खोजेको होइन। तर यो पछिल्लो 10-15 वर्षमा जुन किसिमको स्ट्रक्चरमा थियो, जो प्रति उत्तरदायित्व थियो, त्यो उत्तरदायित्व चाहिँ थाहा नपाउने तरिकाले के त्यो पानी र पानी घुले जस्तो भयो, तेल र पानीको जस्तो भएन। त्यो मनोविज्ञान कसरी ग्रहण भयो? किनकि दक्षिण एसियाकै सबभन्दा पुरानो सेना हो, जति पुरानो गौरव भयो त्यो पुरानो गौरवलाई चाहिँ अविच्छिन्न निरन्तरता र त्यो मोहबाट त हट्दैन, तर यो त एकैचोटि पानी र पानीलाई मिलाए जस्तो भयो।
एक किसिमले के भने देशको सबै राज्य सत्ता सञ्चालन गर्ने संस्थाहरूले चाहिँ नि जनचाहना अनुसार नै सञ्चालन गरेको हुन्छ, जनताको म्यान्डेट भनौँ न एक किसिमले। अब नेपाली सेना पनि के छ भन्दा इतिहासकालदेखि नै हेर्ने हो भने सरकारको नीति नियम निर्देशनभन्दा विपरीत चाहिँ नि कहिले पनि गएको देखिन्न।
भलै त्यति बेला सरकार कुनै बेला 104 वर्षसम्म राणा थियो होला, कुनै बेला शाह थियो होला।
जस्तो सुकै होस्, जोसुकै सरकार भए पनि सरकारले विधिसम्मत, संविधान सम्मत अथवा त्यो अब संविधान नभएको बेलामा विधिसम्मतै भनौँ, यो सेना सञ्चालन गरेको पाइन्छ र त्यसको विपरीत चाहिँ नि गएको देखिँदैन। अब यो पछिल्लो समयमा पनि जुन किसिमको यहाँ परिवर्तन आयो त्यसलाई चाहिँ नि नेपाली सेनाले त्यही किसिमले आत्मसात गरेको देखिन्छ। यो प्रक्रियागत हिसाबले नै यो ट्रान्जिसन भयो होइन, पावर ट्रान्जिसन अथवा चेन्जेसहरू चाहिँ नि आयो भने त्यो चेन्जेस विपरीत चाहिँ नि सेना गएको भए फेरि ठुलो रक्तपात हुन सक्थ्यो या चाहिँ नि अस्थिरता चाहिँ नि बढी आउन सक्थ्यो होला। र त्यो त नेपाली सेनाको चरित्रमै रहेन विगतदेखि नै। अब जस्तो किसिमको इभन तुरुन्तै 62, 63, 64 पछि तात्कालीन अवस्थामा हामीले त्यो द्वन्द्वमा चाहिँ नि सम्मिलित तत्त्वकै प्रधानमन्त्रीको अन्तर्गतमा रहेर पनि हामी चाहिँ नि नेपाली सेनाले कार्य गर्यो र त्यो सरकारले विधिसम्मत संविधानसम्मत दिएका आदेशहरू त सबै पालना गर्यो नि। भनेपछि यो नेपाली सेनाकै एउटा चरित्र त्यो हो कि अब जनचाहना भनौँ, अब त्यसको समष्टिगत रूपमा त्यो विपरीत नजाने। जनता र सेना बिचको सम्बन्ध भनेको चाहिँ नि एकदमै माछा र पानीकै जस्तो सम्बन्ध हो र त्यो सेना जुन जनचाहना विपरीत जान्छ भने अब त्यो सेना चाहिँ नि पानी बिनाको माछा जस्तो हुन्छ।
त्यति कुरा हुँदाहुँदै पनि जसरी जनचाहना भनौँ अथवा सरकारको आदेश भनौँ अथवा संविधानको अक्षर र भावनालाई पालन गर्ने कुरा भनौँ, त्यसो भए त सरकारले जे जे भन्छ त्यतै त्यतै लाग्यो भने त्यसो भए त्यो कुनै बेला त फेरि यस्तो अवस्था आउला जो राष्ट्रिय अखण्डतादेखि लिएर अरू थुप्रै, फेरि अखण्डता भनेको भौगोलिक अखण्डताको मात्रै प्रश्न होइन नि त यो त। तपाईँ 62 63 भन्दा अगाडिको नेपाल मजबुत थियो कि आजको नेपाल मजबुत थियो भन्ने प्रश्नमा त फेरि उत्तर त फरक फरक आउला नि त।
अब त्यसैले त मैले भनेको छु नि, सरकारले दिएको जुनसुकै पनि आदेश त सेनाले पालना नगर्ला यदि त्यो संविधान सम्मत छ, जनहित अनुकूल छ र चाहिँ नि राष्ट्रिय हित प्रति लक्षित छ भने त्यस्तो अवस्थामा हो। राष्ट्रिय हित विपरीत संविधान सम्मत नभएको अवस्था या जनचाहना जनविरोधी किसिमको चाहिँ नि त्यस्तो किसिमको आदेश छ भने त अब सेनालाई पनि त्यो पालना गर्न चाहिँ नि केही कठिन हुन सक्छ। सेना भनेको गैर राजनीतिक एउटा अपोलिटिकल संस्था भनेर भन्छ नि, त्यो कुनै पार्टी विशेषको टुल्स त होइन। पार्टी विशेषको टुल्स भयो भने त सेनाले राष्ट्रिय किसिमको राष्ट्रिय हितका चाहिँ नि बृहत जिम्मेवारी सम्हाल्नै सक्दैन। अब त्यो त एउटा राष्ट्रिय हितलाई रक्षा गर्नेतर्फ परिलक्षित हुनु पर्यो, न कि कुनै एउटा सानो पोलिटिकल पार्टिज या चाहिँ नि कुनै व्यक्ति या कुनै वर्ग या कुनै केही विशेषको मात्रै हिसाबले त सेना परिचालित हुन थाल्यो भने त त्यसले त झन् असहज परिस्थिति ल्याउला। सेनाले भोलि चाहिँ नि कतिपय देशमा सैनिक शासन लगायतका चाहिँ कुराहरू छन्, त्यस्तोतिर जाला। तर नेपाली सेनाले मैले पहिले पनि भने नि, जहिले पनि विधिसम्मत स्थापना भएका सरकारले दिने विधिसम्मत, संविधान सम्मत अथवा चाहिँ नि वैधानिक आदेशको चाहिँ जहिले पनि पालना गरेको छ।
सेनाको हुन त आफ्नो नेपाली सेनाको चरित्र नै जहिल्यै पनि सरकारको, जनताको, संविधानको अथवा विधिसम्मत चल्ने भनेर भनिरहँदा कतिपय यस्ता क्रिटिकल अवस्था आउँछन् जति बेला चाहिँ सेनाले पनि त्यो अन्तिम सुरक्षाको अथवा देशको अखण्डताको अस्त्र भएका कारणले अग्रज पत्रकार ध्रुवहरि अधिकारीको शब्दमा कहिलेकाहीँ चाहिँ दमकलको काम पनि गर्नुपर्ने हुनसक्छ अरे सेनाले, कि त्यो आवश्यकता कहिले महसुस गर्ने हो? किनभने थुप्रै कुराहरू त अहिले जसरी साँच्चै सलल्ल बगे जस्तो देखिए पनि त्यो सलल्ल बगेका छैनन्। कतिपय परिवर्तनका भनिएका मुद्दा हुन् अथवा त्यसले सिर्जना गर्ने कुराहरू हुन्, ती विषयमा काहीँ न काहीँ त्यो बलिरहेको आगो त्यो देखिनु पर्दैन नि, आगो त्यसलाई निभाउनलाई दमकलको भूमिकामा कहिले आउँछ सेना भन्ने ढङ्गका कुराहरू पनि आउँछन् कि?
त्यही अघि पनि मैले यो बारेमा सायद भनिसकेँ जस्तो लाग्छ। यो सैनिक शक्ति भनेको एउटा लास्ट रिसोर्ट, अन्तिम शक्तिको रूपमा प्रयोग हुनुपर्छ। जबसम्म अरू चाहिँ नि एलिमेन्ट्स अफ पावर अथवा चाहिँ नि अन्य means and ways, political, diplomatic, informational सबै किसिमको चाहिँ नि अप्सन अभाइलेबल छ भने त्यसबाट नै एउटा चाहिँ शान्तिपूर्ण तवरमा समस्याको समाधान हुनुपर्ने हुन्छ। दमकलको काम त्यति बेला गर्नुपर्छ जुन बेला अरू मिन्स एन्ड वेजले चाहिँ नि असफल भयो भने। त्यो गर्नको लागि स्पेस हुँदाहुँदै सेना प्रयोग हुन थाल्यो भने चाहिँ त फेरि राजनीतिकरण होइन, सैनिकीकरणको चाहिँ नि फेरि अलिकति पाटो सुरु हुन सक्छ। त्यसमा हामी सचेत छौँ र राइट टाइम राइट प्लेसमा चाहिँ नि सेना प्रयोग हुनैपर्छ र यो संविधानले पनि त्यो विशेष जिम्मेवारी हामीलाई दिएकै छ।
त्यस्तो दिन आउला,
अनि सेना भनेर एउटा राज्यले पालेर राख्नु जुन छ त्यसले चाहिँ नि राष्ट्रलाई गम्भीर सङ्कट आइपर्यो भने वा चाहिँ नि अस्तित्व अथवा अखण्डतामा गम्भीर सङ्कट आइपर्यो भने त त्यो बेला त त्यो दमकल मात्रै होइन कि अन्य हिसाबले पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ।
त्यस्तो गुन्जाइस देखिन्छ निकट भविष्यमा?
अहिले तत्काललाई चाहिँ नि त्यो समस्या देखिन्न, त्यसलाई पोलिटिकल मिन्सबाट, डिप्लोमेटिक मिन्सबाट, अन्य मिन्सबाट चाहिँ नि समाधान हुन सक्ने किसिमकै समस्याहरू छन्। र यही अब यो पोलिटिकल एउटा विकासक्रमको एउटा अहिलेको हिसाबले यो इलेक्सन जुन छ त्यो पछिको गभर्मेन्टले स्थायित्व, राजनीतिक स्थायित्व दिन सक्यो भने कतिपय त्यस्ता समस्यालाई चाहिँ नि राजनीतिक तौरमै समाधान गर्दै लैजान सक्ने देखिन्छ। त्यस हिसाबले पनि अब यो संविधान कार्यान्वयनको यो अन्तिम करिब करिब चरणको चाहिँ नि यो इलेक्सन छ, त्यो सफल हुन जरुरी छ।
सङ्ख्याको विषयमा पनि निकै मान्छेहरूले प्रश्न उठाउँछन् कि नेपाली सेनाको सङ्ख्याको विषयमा सशस्त्र द्वन्द्व सुरु हुनुभन्दा अगाडि 55-60 हजारको सेना द्वन्द्वकै प्रयोजनका लागि बढेर 96 हजारसम्म पुगेको छ। अब फेरि अन्तर्राष्ट्रिय रूपमा लड्दाखेरि पनि विश्वको सबभन्दा ठुलो सङ्ख्यामा रहेको चीनमा 25-30 लाख सेना छन्, भारतमै 16 लाख सेना छन्, अनि तिनीहरूसँग पनि लडेर सकिँदैन, आन्तरिक रूपमा पनि द्वन्द्व छैन, त्यसैले सङ्ख्या बढी भयो भन्ने तर्कका पछाडि केही अर्थ छ?
अनि त्यो चाहिँ कस्तो भन्दा हचुवाको भरमा सेनाको सङ्ख्या यति हुनुपर्छ, सेनाको संरचना यस्तो हुनुपर्छ भन्ने भन्दा पनि अब हामीले भन्दै आएको चाहिँ नि के छ भन्दा अब यो एउटा प्रक्रियागत तौरमा कम्प्रिहेन्सिभ स्ट्राटेजिक रिभ्यू गरेर अनि सेनाको सङ्ख्या कति हुनुपर्छ भन्ने निर्क्योल गर्नु उचित हुन्छ। यो अन्तरिम कालमा त्यो सम्भव हुँदैन। अब नयाँ बन्ने गभर्मेन्ट आएपछि अनि त्यसपछि त्यो किसिमको स्ट्राटेजिक रिभ्यू भएर नेपालको परिप्रेक्ष्यमा के कस्ता किसिमका चाहिँ नि थ्रेट्सहरू छन्, के कस्ता चुनौती छन्, कस्तो अवस्थामा सेनाको आवश्यकता पर्छ, संविधानले के के दायित्व पुरा दिएको छ, त्यो पुरा गर्नलाई चाहिँ नि कस्तो संरचना र कति सङ्ख्या चाहिन्छ भन्ने एउटा बृहत् गृह कार्य भएर निर्क्योल गरेको खण्डमा अनि त्यसको चाहिँ एक्ज्याक्ट सङ्ख्या या संरचना कस्तो हुनुपर्छ भन्ने निष्कर्षमा पुग्न सकिन्छ। अब अहिलेकै अवस्थामा चाहिँ नि हचुवाको भरमा यति राखौँ अथवा यो छिमेकीसँग लड्ने, अब डिफेन्सको हिसाबले त सानोभन्दा सानो सेनाले ठुलोभन्दा ठुलो सेनालाई पनि हालकाल खेलाएको एक्जाम्पल त त्यो इतिहासमा छँदैछ, नेपालकै इतिहासमा पनि छ।
हाम्रो नेपालकै इतिहासमा छ नि, बलभद्रदेखि लिएर बत्ती थापा, अमरसिंह थापाको कुराहरू।
अनि अब देश भनिसकेपछि देशको सुरक्षा कति महत्त्वपूर्ण छ र त्यो सुरक्षा गर्नको लागि सेनाको कस्तो भूमिका रहन्छ भन्ने एउटा छँदैछ। तर अहिलेकै हिसाबले हेर्दाखेरि हाम्रो हो त्यो 55,000बाट 96,000 प्लसमा अहिले पुग्यो। अब तर जुन किसिमले संविधानले पनि जिम्मेवारी हामीलाई दिएको छ, धारा 267मा क्लियर कट छ त्यसका विभिन्न उपधाराहरूमा, अब त्यसमा विकास निर्माण, यो विपद व्यवस्थापन लगायत अहिले यो वातावरण पर्यावरण सुरक्षा, नेपालको परराष्ट्र नीतिलाई टेवा पुर्याउने हिसाबले राष्ट्रसङ्घीय शान्ति सेना, यी सबै चिजलाई अहिले त्यो अध्ययन गरेर हेर्ने हो भने यही सङ्ख्या पनि करिब करिब टाइट छ। र झन् अहिले जुन सङ्घीय संरचनामा गएपछि अब सङ्घीय हिसाबले पनि हाम्रो उपस्थिति त्यही हिसाबले यो देशको रक्षार्थ अथवा संविधानले दिएको जिम्मेवारी पुरा गर्ने हेतुले चाहिँ कति हुनुपर्छ भन्ने हिसाबले अहिले नै हामी एकदमै टाइट पोजिसनमा छौँ। तर भोलिको दिनमा मैले अघि भनेको कुराहरूलाई विचार गरेर चाहिँ नि अध्ययन गरेर एउटा निष्कर्षमा पुग्यो भने यसलाई चाहिँ नि ठिक साइजको चाहिँ नि सेना र ठिक स्ट्रक्चर, सही स्ट्रक्चरमा चाहिँ नि हामीले ल्याउन सक्छौँ। केही समय अगाडि त्यो अभ्यास पनि भयो रक्षा मन्त्रालयको पहलमा हामीसँग सम्मिलित हिसाबले। र त्यो अवस्थामा हामीले अहिले संरचनात्मक हिसाबले सङ्घीय यो व्यवस्था अनुसारको एउटा साङ्गठनिक स्वरूप चाहिँ निकाल्यौँ, तर एउटा सन्तुलित सेनामा हुनुपर्ने सबै इन्ग्रेडियन्ट्स चाहिँ यसमा छैनछन् चाहिँ। तर अब त्यसलाई फ्युचरमा चाहिँ अध्ययन हुनुपर्छ। अब नयाँ इलेक्टेड गभर्मेन्ट आएपछि फेरि बृहत एउटा रिभ्यू हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र त्यसपछि अब हामीलाई त्यो 96,000 बढी हुन्छ भने घट्न पनि सकिन्छ, कम छ भने अगाडि बढ्न पनि सकिन्छ, या अहिले त्यतिले नै हामीले सबै यो आवश्यकताहरू पुरा गर्नुपर्छ भने पनि त्यही अनुसारले हामीले यो एउटा स्ट्राटेजिक प्लानहरू बनाएर अगाडि बढ्न पनि सक्छौँ।
त्यो राजनीतिसँग सेना पनि निरपेक्ष चाहिँ नरहने रहेछ कि। त्यसको सबभन्दा ठुलो फरक के भने सशस्त्र द्वन्द्वमा उल्लेख्य मात्रामा महिलाहरूको छापामारमा उपयोग भयो, प्रयोग भयो। त्यसको सिको गर्न भनौँ अथवा त्यसबाट प्रभावित हुन, त्यो सिको भने सकारात्मक ढङ्गमा दुइटै हुनसक्छ। अहिले नेपाली सेनाले त छुट्टै महिलाको युनिट नै गठन गरेको छ। यो कस्तो अभ्यास हो? यसले यो समावेशिता आवश्यक पर्छ सेनामा पनि?
अब त्यो समानुपातिक समावेशी एउटा व्यवस्था अनुसार यो सेनाको प्रवेश गराइएको हो र चाहिँ नि त्यो द्वन्द्वकालको सिको भन्दा पनि त्यो बेला आवश्यकता देखेर द्वन्द्व रहँदाकै अवस्थामा नेपाली सेनामा महिला भर्ती यो रेगुलरतर्फ, तर अन्य प्राविधिकतर्फ चाहिँ नि त्यो यो लामो समयदेखि नै नेपाली सेनामा महिला सैनिकहरू कार्यरत रहेका छन्।
त्यति बेलैदेखि भयो हो।
अब अहिलेको अवस्थामा कतिपय भूमिकाहरूमा चाहिँ नि महिलाको उपस्थिति अनिवार्य हुन्छ, खास गरी आन्तरिक हिसाबले पनि, र चाहिँ नि अहिले राष्ट्रसङ्घीय शान्ति सेनामा पनि महिलाको सहभागिताको लागि जेन्डर इक्वालिटी र जेन्डर ब्यालेन्सको हिसाबले त्यताबाट पनि त्यो किसिमको डिमान्ड देखिएको छ। अब हामीले महिलालाई प्रवेश गराइसकेको अवस्थामा एउटा केही महिलाको विशिष्ट एउटा पहिचान दिने हिसाबले भर्खरै त्यो छुट्टै एउटा कम्पनी खडा गऱ्यौँ। अब त्यो चाहिँ नि एउटा महिलाको उपस्थितिलाई अझ भिजिबल बनाउनको लागि त्यो गरिएको कार्य हो र चाहिँ नि अब राष्ट्रसङ्घीय शान्ति सेनामा जुन डिमान्ड बढ्दो छ त्यसलाई पुर्ताल गर्न नि एउटा सङ्गठित रूपले त्यो महिलाहरूलाई तयारी गर्ने एउटा पाटो हो भने त्यहाँ मात्रै सीमित नभएर महिला चाहिँ नि अन्य सबै अङ्गमा छरिएर रहेको पनि छ। यो चाहिँ मेरो विचारमा महिलालाई एप्रोप्रिएट रोलमा युज गर्दा प्रभावकारी नै हुन्छ र त्यो उसलाई अझ सशक्त बनाउने हिसाबले नेपाली सेनामा नि केही कदमहरू भएका छन्। यसै पालिदेखि हामीले स्टाफ कलेजको इन्ट्रान्स एक्जाममा पनि महिलालाई समेत समावेश गर्न ढोका खोलिदिएका छौँ। त्यसबाट क्वालिफाई भइसकेपछि महिलाहरूलाई अन्तर्राष्ट्रिय स्तरमा शान्ति सेनाको विभिन्न की अपोइन्टमेन्टमा जानलाई पनि ढोका खुल्न सक्छ र सेनामै पनि एउटा निश्चित स्ट्रिममा चाहिँ नि भनौँ न, अब उनीहरूलाई एउटा तोकिएको छ, सबै किसिमको तालिम उनीहरूले नगर्ने भएको हुँदा एउटा निश्चित क्षेत्रमा उनीहरूलाई प्रयोग गर्ने जुन हामीले एउटा प्रावधान राखिएको छ त्यसमा चाहिँ सशक्त ढङ्गले उनीहरूलाई चाहिँ नि प्रयोग गर्न सकिन्छ।
महिलाहरूले चलाएको सहकारी, महिलाले चलाएको रेडियो, अथवा यहाँ त ट्राफिक बिट नै चलाएको छन् थापाथलीमा, त्यसको प्रभावकारिता पनि देखिएको छ। त्यो महिलाको छुट्टै आर्मीको कम्पनीको पनि त्यो एउटा नमुना अभ्यासका लागि मात्रै कि त्यसको छुट्टै प्रयोजन छ?
अहिलेलाई चाहिँ नि नमुना अभ्यास पनि हो, र उनीहरूलाई चाहिँ नि उनीहरू आफैले सञ्चालन गरेर एउटा कमान्डको सबै तहको एउटा फिलिङ दिने एउटा प्रयास पनि हो। कमान्डको तह भने कमान्डर, त्यो गुल्मपति भए जस्तो इन्डिपेन्डेन्ट कमान्डर भयो भने इन्डिपेन्डेन्ट कमान्डरले त्यो चेन अफ कमान्डमा चाहिँ तलसम्म कसरी सञ्चालन हुने भन्ने एउटा अनुभूति पनि त्यो कम्पनीमा बसेर उनीहरूले प्राप्त गर्न सक्छन् भने अनि सबै किसिमको यो नेपाली सेनाले निर्वाह गर्दै आएको भूमिकामा अनि त्यो गुल्मलाई सरिक गराउँदाखेरि उनीहरूमा आत्मविश्वास पनि बढ्न जान्छ भने भोलि सबै किसिमको जिम्मेवारी उनीहरूले लिन सक्छ।
सेनाको इन्भल्भमेन्टका विषयमा पनि यो कहिलेकाहीँ प्रायोजित होला, कहिलेकाहीँ स्वाभाविक होला। अस्ति रेडियो खोल्ने भन्दाखेरि त्यसको ठुलो विरोध भयो, चर्चा भयो। सेनाले पेट्रोल पम्प चलाइरहेछ, हाउसिङका कुराहरू आइरहेछन्, के अरे सेनाको पार्टी प्यालेस त चलि नै रहेछ, सेनाले व्यापार गर्ने हो कि होइन, त्यसको त्यो राष्ट्र सुरक्षाको अन्तिम अस्त्र हो भन्ने ढङ्गका टिप्पणीहरू हुन्छन् कि, त्यसमा के छ तपाईँको टिप्पणी?
अब कतिपय कुराहरू चाहिँ सेनाको कल्याणकारी व्यवस्थालाई सपोर्ट गर्नको लागि भएका कार्यहरू हुन्।
जस्तै त्यो हाउसिङ भनेको चाहिँ के भन्दा संसारको सबै जसो सेनामा त्यो व्यवस्था छ। हाउसिङ भन्नाले कल्याणकारी कार्यको एउटा पाटोको रूपमा त्यो सुपथ मूल्यमा जग्गा किनेर प्लटिङ गरेर उनीहरूलाई एउटा व्यवस्थित आवासको प्रबन्ध गरिदिने त्यो एउटा प्रयास मात्रै हो। र त्यो चाहिँ नि नेपाली सेनाले विगतमा पनि गरिआएको हो। पोखरा, इटहरी, चितवन लगायतका स्थानमा पनि त्यही बेलादेखि नै सेनाले दुई स्थानमा काठमाडौँको यो किर्तिपुर चोभारमा र चाहिँ नि यता दुवाकोट भक्तपुरमा पनि जग्गा खरिद गरेको छ र त्यो जग्गा कल्याणकारी फन्डले किनेर त्यसलाई चाहिँ नि लागत मूल्यमा चाहिँ नि त्यो प्लटिङ र त्यो घडेरी विकास गर्न लाग्ने मूल्य मात्रै चाहिँ नि गाभेर त्यो अनि आफ्नै सदस्य चाहिँ नि सैनिक चाहिँ निहरूलाई वितरण गरिएको छ। त्यो कुनै व्यापारिक प्रयोजनले भएको होइन। अब केही कुराहरू जस्तै पेट्रोल पम्प लगायतका कुराहरू चाहिँ नि छन्,
हुँदा हुँदा हाइड्रोमा लगानी, आफ्नै कपडा उत्पादन गर्न सुरु गर्ने भन्ने कुराहरू छन् नि त।
उद्योग खोलौँ भन्ने त्यो छ। अब जस्तै कल्याणकारीतर्फ चाहिँ के भन्दा एउटा राष्ट्रले चाहिँ नि नेपाली सेनालाई त्यो स्वीकृति दिनुको एउटा कारण चाहिँ प्रायः जसो सेनाको कल्याणकारीको सम्पूर्ण जिम्मेवारी राष्ट्रकै हो त्यो। अब 24 घन्टा ब्यारेकमा रहने भएपछि त्यसको लागि धेरै कुराहरू आवश्यक पर्छन्। तर सेनाले जुन कल्याणकारीमा विभिन्न त्यो लगानी गर्ने प्रयासहरू गर्यो र काहीँ चाहिँ नि यो पेट्रोल पम्प लगायतका उसबाट चाहिँ लगानी पनि भइराखेको छ, तीबाट आर्जित रकम चाहिँ नि कल्याणकारी कोषमै दाखिला भएर त्यसले विभिन्न कार्यमा जस्तै शिक्षा, स्वास्थ्य, आवास, फ्यामिली क्वार्टरहरू जति पनि छन् सबै
अनि प्रश्न के हो भने यसले व्यापारको मोह बढाउँछ कि भन्ने मात्रै हो कि, किन त्यो लाभ हानि र त्यता मोह बढ्छ कि भन्ने।
अब त्यो लाभ गरेर त्यो अनुचित कार्यमा जाने हो भने चाहिँ त्यो अलिकति अनप्रोडक्टिभ हुन्छ होला होइन। नत्र भने प्राय हाम्रो छिमेकी देशकै सेनाहरू हेरौँ वा चाहिँ नि अन्य मुलुकहरूका सेनाहरू पनि हेरौँ, अब त्यहाँ पनि अब यो यस्तो किसिमको कार्यहरू भइराखेकै छन् र त्यो चाहिँ नि प्रोडक्टिभ कार्यमै भनौँ न, त्यो एउटा सैनिक हितकै लागि कल्याणकारी कार्यकै लागि उपयोग भइरहेछ भने त्यसलाई चाहिँ नि सायद त्यस्तो किसिमको नकारात्मक दृष्टिकोणले हेरिराख्नु पर्दैन कि भन्ने चाहिँ लाग्छ मलाई त्यहाँ।
जस्तो भौतिक पूर्वाधार निर्माण लगायत थुप्रैमा इन्भल्भमेन्ट छ। अहिले देशका 73 जिल्लाको सदरमुकाम डोल्पा र हुम्ला बाहेक त सबैतिर सडक मार्गले जोडिसकिया छ। त्यहाँ पनि नेपाली सेनाले काम गरिरहेछ। बहुचर्चित तराई मधेस फास्ट ट्र्याकको कुरा पनि सेनाले लिइरहेछ। त्यो कहिलेसम्म सकिन्छ भन्ने यहाँले दिनुभएको उत्तर विश्वसनीय हुन्छ भनेर।
अब जहाँसम्म डोल्पाको कुरा छ, यो चालु आर्थिक वर्षमा चाहिँ हामीले सदरमुकाममा पुर्याउँछौँ, पुग्छ त्यो।
तुरैसम्म पुग्छ।
त्यो भएपछि एउटा जिल्ला बाँकी रहन्छ जो सडक सञ्जालले त्यसको सदरमुकाम टच हुँदैन, त्यो चाहिँ नि हुम्ला। हुम्लाको पनि यही आर्थिक वर्ष अथवा चाँडो नै हामी हुम्ला जिल्ला चाहिँ प्रवेश गर्छौँ यो बाटो निर्माण। त्यसलाई त्यो बजेट र उसको तालमेल हेरेर यही बेला तयार हुन्छ भन्ने भन्न सकिन्छ।
सिमीकोट त्यसो भए 2-3 वर्षमा पुगिन्छ।
अब अहिलेको हिसाबले यही रफ्तारमा चाहिँ नि बजेट उपलब्ध हुने हो र चाहिँ अहिले सिमीकोटबाट सडक विभागले पनि काम गर्दै आएको छ। त्यो भए पनि अब 2 या 3 वर्षमा चाहिँ नि सबै जिल्लामा मोटर बाटो पुग्न सक्ने अनुमान गर्न सकिन्छ। अब फास्ट ट्र्याकको कुरा हो, यसले हामीलाई दिएको म्यान्डेट 4 वर्षको छ। अब यो के छ भन्दा हाम्रो उद्देश्य 4 वर्षमै कम्प्लिट गर्ने हिसाबले अगाडि बढेका छौँ हामीले। त्यो अनुसारले सबै कार्यहरू पनि भइसकेको, गृह कार्यहरू भइराखेको छ। अब सबै कुराले साथ दिएको खण्डमा अब यो भन्नाले जस्तै कतिपय ठाउँमा त्यो मुआब्जाका कुराहरू छन्, अब वन जङ्गल चाहिँ नि रुख कटानीका चाहिँ नि कुराहरू छन्, अब केही रिसोर्सेसहरू चाहिँ हामीले आउटसोर्स विदेशी सहयोग लिनुपर्ने हुन्छ, जस्तै टनेलिङ, हाई ब्रिजेसहरू। अब यी कुराहरूमा चाहिँ नि हामीले तत्काल एउटा सहज ढङ्गले प्रक्रिया अगाडि बढाउन सकेको खण्डमा दिएको समयावधिभित्र चाहिँ नि यो पुरा गर्न नेपाली सेना चाहिँ नि प्रतिबद्ध छ, कटिबद्ध छ र त्यही अनुसारले योजना र कार्य पनि भइराखेको।
सिभिलियनले गर्नुभन्दा सेनाले गर्नुमा चाहिँ धेरै फरक पर्ने रहेछ होइन? अरू थुप्रै अडलहरू पनि आउँदैनन् नि।
त्यो अब कस्तो भने हामीले यी सबै प्रोजेक्टहरू हामीले हामी गर्छौँ भनेर मागेर ल्याइएको भन्दा नि राज्यले हामीलाई, राष्ट्रले दिएको चाहिँ नि जिम्मेवारीलाई चाहिँ हामीले वहन गरेको हो। र संविधानकै त्यही धारा 267 मा पनि दुईटा कुरा स्पेसिफिकल्ली अतिरिक्त कार्यको रूपमा किटिएको छ। त्यसमा एउटा विपद व्यवस्थापन, अर्को चाहिँ विकास निर्माणमा सेनालाई प्रयोग गर्ने भन्ने। अब त्यस हिसाबले राष्ट्रले विश्वास गरेर दिएको जिम्मेवारीलाई चाहिँ हामीले सहज ढङ्गले ग्रहण गरेका हौँ र त्यो सरकारको ले अपेक्षा गरे अनुसारको समयावधि र चाहिँ क्वालिटीमा त्यो पुरा गर्न हामी तयार छौँ। अब यो चाहिँ अब होइन कि हामी गर्छौँ र हामी त्यसैतर्फ लक्षित छैन, तर नेपाली सेनामा इन्जिनियरिङ डिपार्टमेन्ट छ र चाहिँ नि करिब करिब 8-10 हजार सेमी र फुल्ली स्किल्ड चाहिँ नि इन्जिनियरिङ जनशक्ति पनि छ, इक्विपमेन्टहरू पनि छन्। तर त्यो जनशक्तिहरूको उपयोग नै भइराखेको छ अहिले जुन विभिन्न यो पहाडी जटिल बाटोमा। सुरुमा हामीले भनिएको चाहिँ यस्तो कठिन काम हामीलाई दियोस् जुन अरूले गर्न सक्दैन भन्ने हिसाबले, त्यही हिसाबले हामीले चाहिँ नि कर्णाली कोरिडोर, कालीगण्डकी कोरिडोर, यो मैलुङ स्याफ्रु बेसी दुनै जोड्ने भनौँ, डोल्पा जोड्ने बाटोहरूमा चाहिँ हामी लागेका छौँ। र पछिल्लो समय यो अन्य निकायले ट्राई गरेको, सडक विभागको ठेक्का पट्टा अनुसार ट्राई भएको जुन बेनी लार्के, गोर्खाको लार्के भन्ज्याङ जोड्ने बाटो थियो, त्यो एउटा निश्चित स्थान जहाँसम्म सहज थियो त्यहाँसम्म त सम्पन्न भयो। त्योभन्दा माथि त्यो माथि लार्के भन्ज्याङतर्फ जाने हाई अल्टिच्युडमा चाहिँ नि काम गर्नुपर्ने हुन्छ त्यो 20-22 हजार फिटमा। त्यो त त्यहाँ गएर रोकिएपछि नै हामीलाई जिम्मेवारी अहिले दिइएको छ र हामीलाई जिम्मेवारी दिएपछि अब हामी त्यो चाहिँ फेरि यो हरेक वर्ष दिएको बजेटको चाहिँ नि 100% उपलब्धि हासिल गर्ने हिसाबले नै कामहरू भइराखेका छन्। अनि यी चाहिँ दिएको जिम्मेवारी हुन् जुन सेनाले त्यसलाई सहज ढङ्गले लिएर अगाडि बढेको छ।
उत्तरार्धतिर छौँ हामी। देशको सार्वभौमिकताको र सबै अखण्डताको अन्तिम रक्षा गर्ने सेना, तर सेना आफै वेल इक्विप भएन अथवा त्यो वेल इक्विप हुनका लागि आत्मनिर्भर भएन भने हामीले त अब अनुदान, सहयोग, ऋण अथवा खरिद्ने गरे पनि सबै सामानहरू त बाहिरबाट खरिद गर्नुपर्छ, चिनबाट खरिद गर्नुपर्छ, भारतबाट गर्छ, युरोपबाट पर्छ, अमेरिकाबाट पर्छ।
पर्छ तेस्रो
कुनै यस्तो त्यस्तो दिन आउँछ जो उनीहरूकै विरुद्ध लड्नु त नपरोस्, त्यस्तो दिन नआओस्, तर त्यही सीमा रक्षा गर्नुपर्छ उनीहरूबाटै हतियार। त्यसैले हामी आत्मनिर्भर हुन्छौँ कि हुँदैनौँ यो सैन्य, अथवा कहिले हुन्छौँ, हुनुपर्छ कि पर्दैन?
हामी एउटा मैले प्रधान सेनापति भएपछि 10वटा लक्ष्य राखेको थिएँ, त्यसमा एउटा आत्मनिर्भरताको कुरा पनि छ। मेरा पूर्वजहरूले पनि त्यो आत्मनिर्भरताको लागि जोड दिएकै देखिन्छ। अब हामीले अहिले प्रयासरत छौँ। अब त्यो चाहिँ नि त्यो यति म भन्न चाहन्छु कि यो हात हतियारै बनाउने हिसाबले चाहिँ नि हामी आत्मनिर्भर चाहिँ अहिले अब त्यो अति अति महत्त्वाकांक्षी हुन्छ होइन, त्यो खर्चिलो पनि हुन्छ।
महत्त्वाकांक्षी हुन्छ ठुलै।
अहिले वर्ल्ड मार्केटमा छानेर हामीले हतियार किन्न पाउँछौँ भने यहाँ ल्याएर चाहिँ नि बनाएर अब त्यो युज गर्ने भन्ने चाहिँ नि कस्ट इफेक्टिभ पनि हुँदैन। तर त्यसलाई हतियारलाई चाहिने गोलीगट्ठा र एक्सप्लोसिभ त्यो प्लान्ट्सहरू त्यो चाहिँ करिब करिब त्यसमा हामी आत्मनिर्भर हुने दिशामा काम भइराखेको छ। र चाहिँ नि अहिलेको योजना अनुसार यदि सफल हुँदै गयो भने अबको 4-5 वर्षमा हामी एमिनेसन प्रडक्सनमा, स्मल आर्म्सको एमिनेसन प्रडक्सनमा चाहिँ आत्मनिर्भर हुन्छौँ। त्यस्तै हाम्रो अरू इक्विपमेन्टहरूको पनि हाम्रो आफ्नै उद्योग छ त्यो। अब त्यो कुनै व्यापार गर्नलाई होइन, फेरि त्यो हाम्रो उद्योग छ। त्यसमा यो लत्ता कपडा, यो सुत्नलाई चाहिने मन्डी, ब्यागहरू लगायतका मोजा, यो उनी चाहिँ नि भेस्ट एन्ड ट्राउजर, गन्जी, यस्ता सबै चिजहरू चाहिँ अहिले सेनाको आफ्नै उद्योगले उत्पादन गर्छ। त्यही सिलसिलामा हामीले कपडा उद्योग पनि हामीले गर्न सक्छौँ कि भनेर प्रयास गरेका हौँ, त्यो सफल भएन। त्यस्तै एक्सप्लोसिभमा पनि हामी आत्मनिर्भर हुने हिसाबले अगाडि बढेका छौँ। यदि अब त्यो हामीले यो प्लान्ट इस्टाब्लिस गर्न सक्यौँ भने आर्मीको आवश्यकता प्लस विकास निर्माणको लागि राष्ट्रको आवश्यकतालाई पनि हामीले स्वदेशी उद्योगबाटै त्यो पुरा गर्न सक्छौँ। अब यी दिशामा चाहिँ नि काम भइराखेका छन्। नेपाल सरकारबाटै त्यसमा चाहिँ नि बजेट उपलब्ध भएको छ र त्यही बजेटकै उपयोग गरेर कार्यहरू सुरु भएका छन्। अबको 4 देखि 5 वर्षमा चाहिँ नि अहिले पनि उत्पादन छ, आत्मनिर्भर छैनौँ, तर त्यो 4 to 5 इयर्समा चाहिँ नि हामी आफू नेपाली सेना पनि आत्मनिर्भर हुन्छ र त्यस्तो किसिमको गोलीगट्ठा अरू सुरक्षा निकाय हाम्रो सशस्त्र प्रहरी बल र नेपाल प्रहरीलाई पनि हामीले फुल्ली चाहिँ उपलब्ध गराउन सक्छौँ।
टुङ्ग्याउँदा टुङ्ग्याउँदै तपाईँको व्यक्तित्व र पारिवारिक पृष्ठभूमि हेरेको थिएँ, बडा अद्भुत रहेछ कि त्यो, अचम्म लाग्दो। तपाईँ चौथो पुस्ताको सेना, तपाईँको पिताजी महासेनानी, हजुरबा सेनानी, जिजु हजुरबा पनि सेनाकै पृष्ठभूमिको, तपाईँहरू तिनैजना दाजुभाइ यो उपल्लो स्तरमा पुग्ने त नेपालमा मात्रै होइन विश्वमै दुर्लभ। एउटा मैले इन्टरनेसनल जर्नलमा आर्टिकल पनि पढाएको थिएँ, तिनैजना उपल्लो स्तरमा पुग्ने। के रहेछ यो सेना भन्ने, केबाट मोह जाग्यो यो टुङ्ग्याउँदा टुङ्ग्याउँदै नि, अलिक वैयक्तिक प्रसङ्गबाट टुङ्ग्यौँ भनेर?
अब त्यो एउटा चाहिँ नि जुन पृष्ठभूमिमा जुन ब्याकग्राउन्डमा हामी हुर्क्यौँ नि त्यसले पनि अलिकति आकर्षित गर्ने रहेछ। अब पत्रकारको बच्चाहरूलाई पहिल्यैदेखि नै त्यो चाहिँ नि देखिन्छ भने डाक्टर इन्जिनियरका छोराहरूले पनि प्राय त्यही व्यापारीका बच्चाहरू पनि अब व्यापारमै रमाउने हुन्छन्, चाहे तिनीहरूले कुनै विषय पढेर मेडिकल डक्टर भएर आए पनि भोलि व्यापारै गरेर आए पनि कतिपय उदाहरणहरू छन्।
मेरो चाहिँ पहिलो पुस्ता हो,
त्यो पारिवारिक पृष्ठभूमिले पनि एउटा आकर्षण एउटा बढाउने रहेछ। प्लस अब त्यो राष्ट्र सेवाको लागि विभिन्न अप्सन्सहरू छन्, तर पारिवारिक पृष्ठभूमिले जुन एउटा दिशा देखायो त्यो दिशा मात्रै पक्रेको हो। र चाहिँ नि एउटा आफ्नो पारिवारिक देशको गौरवमय इतिहास त छँदैछ, पारिवारिक पनि एउटा यो योगदान, विशेष योगदान, गौरवमय चाहिँ नि गाथा मेरो मामा घरपट्टिको पनि त्यही किसिमको छ। त्यो लिङ्क हेर्दै गयो भने भक्ति थापासम्म पुग्न सकिन्छ। यतातर्फ पनि चार पुस्ताभन्दा अझ अगाडि पनि जान सकिन्छ।
तपाईँ पछाडिको पुस्ता पनि त्यसैमा निरन्तरता।
अब म पछाडिको पुस्ताहरू पनि कुनै न कुनै हिसाबले चाहिँ नि अब मेरै नभए पनि मेरो भाइको या अन्य चाहिँ नि कजन ब्रदर्सहरूको त्यो चाहिँ नि छ। एउटा आकर्षण चाहिँ नि त्यसले पनि ल्याउने रहेछ पृष्ठभूमिले। त्यो आधारले चाहिँ नि हाम्रो उसमा बुवा आर्मीमा भएको कारणले दाईभन्दा अगाडि म जोइन गरेँ, अनि त्यसपछि दाई अनि साइलो भाइ पनि आयो। कान्छो भाइ चाहिँ आर्मी स्कुलमै पढे पनि आएन, ऊ व्यापार व्यवसायमा रमायो। तर त्यो चाहिँ नि केही न केही आकर्षण त्यही नै हो।
हुन्छ, हस्, रोचक कुराकानी भयो, केही केही वैयक्तिक र व्यावसायिक दुइटै समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद टिकारामजी, र यो तमसोमा ज्योतिर्गमय यो प्रोग्राममा मलाई चाहिँ नि यो केही कुराहरू राख्न मौका दिनुभएकोमा यहाँलाई व्यक्तिगत र चाहिँ नि यो AP1 परिवारलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you.
हामीसँग हुनुहुन्थ्यो प्रधान सेनापति राजेन्द्र क्षेत्री। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.